हेलो गुड मर्निङ यो बिहान समय अहिले बिहानको 5:40 भएको छ होइन। अनि म चाहिँ आज कलेज जान लागेको, हिँडेर यहाँसम्म आइपुगेको छु, तर अहिले पनि खासै राम्रो उज्यालो भएको छैन। आज चाहिँ मेरो कलेजको फर्स्ट दिन हो। फर्स्ट दिन भन्दा पनि आज 2 इयर्स सुरु भएको नै फर्स्ट दिन नै हो होइन, आजदेखि सुरु भएको। अनि म चाहिँ आज अरू ड्रेसमा आएको छु। ड्रेस भनेको या भोलि या सायद नलाएर जाँदा पनि केही फरक पर्दैन, तर अति टाइट भयो भने चाहिँ लाउनु पर्ने हुन्छ होइन। अनि क्लासमा जाँदाखेरि यस्तो झ्याउ लाग्छ कि चिनेको साथीहरू कोही पनि छैन, मतलब मैले साथी नै बनाएको छैन कि, त्यस्तो होइन, झ्याउ लाग्छ। अनि टक्क लाएर आज जान्छु। के के हुन्छ 2 इयर्समा चाहिँ कतिवटा सब्जेक्ट हुन्छ, के के पढाइ हुन्छ त्यस्तो मलाई केही पनि थाहा छैन। र कहाँनिर पढाइ हुन्छ भन्ने पनि थाहा छैन होइन। समय चाहिँ यही पहिलाकै नै हो भन्ने सुन्ने छु। प्लस अहिले चाहिँ म यहाँ पुगेको छु। अनि यहाँबाट चाहिँ अँध्यारै छ अहिलेसम्म पनि होइन, खासै उज्यालो भएको छैन। त्यसपछि कलेज जान्छु, त्यसपछि हेरौँ के हुन्छ। म चाहिँ अनि कलेजभित्रको भ्यू चाहिँ खासै खिच्दिनँ, किनभने झ्याउ लाग्छ क्या, त्यस्तो पब्लिकमा भ्लग बनाउन खासै कन्फिडेन्स छैन नि त, त्यही भएर। ल गाइस, म कलेज त छिरिसकेँ होइन, अहिलेसम्म कोही पनि आएको छैन, किन टाइम नभएर के भएर खासै कोही पनि आएको छैन। अहिले ठ्याक्कै 6:40 भएको छ होइन, के अरे 5:40 भएको छ, 6 बजे क्लास सुरु हुने हो अरे होइन। अब सायद आउँछन् होला अहिलेसम्म। माथितिर चाहिँ दुई तिनवटा आएको छन्। अनि कलेजको हालत चाहिँ यस्तो छ। हाम्रो पढ्ने भवन भनेको यही हो, अनि पछाडिको भवन भनेको प्रशासनिक भवन हो होइन। सायद त्यति धेरै आउलान् पनि भन्न सक्दैन, किनभने दसैँको माहौल चलिरहेको छ। अनि 2 इयर पनि भर्खर भर्खर सुरु भएको हो नि त, आज मतलब आजदेखि सुरु भएको, अनि एक्जाम पनि भर्खर भर्खर सकिएको, अनि एक महिना जति भयो होइन, एक महिना पनि भएको छैन, 20-25 दिन जति भयो। सायद धेरै आउलान् चाहिँ भन्न सकिँदैन। अब दसैँतिर कोही घरतिर जान लाग्ला, कोही यताउता जान लाग्ला होइन। तर अहिलेसम्म कोही पनि छिरेको छैन क्या, दुई तिनजना केटीहरू छिरेको छ। अनि
क्यामराम्यानलाई चाहिँ एकदमै गाह्रो अवस्थामा चाहिँ रेकर्ड गर्न लगाएको छन् होइन। यो अब काम हो क्या। हाई हाई लाउरे,
अवस्था यार,
हाई हाई हाई।
रटिएर केटाहरू यार, यस्तो
यहाँ त रट्केको होइन, यहाँबाट सलाल गएको होइन। अनि त्यहाँबाट चाहिँ यस्तो फेरि हिलोमा चाहिँ यसरी कुना कुनाबाट गएको।
गाह्रो छ नि यार, तेरिका।
खै घामतिर लड्किएन, उता घामतिर ढल्किएन, हौ घामतिर ढल्किएन यता।
अब बोक्ने पालो तिम्रो, म पखाल्दै तल यतादेखि। यस्तो छ गाइस यहाँ,
आमै बिचरा।
गाह्रो जिन्दगी। बेसरी लडियो होइन, लडियो त के भन्नु, चिप्लियो। अब यस्तो छ अवस्था होइन, यहाँ पुरै यो हिलो लागिरहेको छ। अब यसलाई चाहिँ फेरि पखाल्नु पर्ने हुन्छ होइन, ड्याङ्ग लाएर महाबेजत भयो यार। केटाहरूलाई फेरि पानी खेल्न छुट्टै मजा आइरहेको छ। यी जिन्दगीमा गाह्रो छ होइन, गर्मी यस्तो छ घाम, अनि बिहान पानी परिरहेको थियो होइन। म कलेज जाँदाखेरि चाहिँ पानीले यस्तो भिजायो कलेजबाट आउँदाखेरि, अहिले फेरि घाम लागिरहेको छ, अनि गाह्रो छ यार जिन्दगीमा। यस्तरी पखाल्नु पर्ने हुन्छ होइन। यो बाटो चाहिँ पुरै हिलो छ क्या, माथिदेखि पनि लग्न मिल्थ्यो। यहाँ पानी त खेल्दा फेरि मजा आइरहेको छ, फोहोर पानी सुर्खेतको फोहोर यिनले बाटो छुट्टै मजा लिइरहेको छन् होइन। गाह्रो छ जिन्दगी, मलाई पुरा यहाँ पुरै भिजाइरहेको छ होइन। अनि तल बट्टा यस्तरी बग्छ, अनि अलिकति सुक्न दिनुपर्छ, जानुपर्छ। योभन्दा माथिदेखि पनि जान मिल्छ, तर त्यहाँ अलि अटो भाडा लाग्छ। अनि यहाँदेखि जाँदाखेरि टक्क लाएर जवान जवान उमेरमा होइन, के काम भनेर यहाँदेखि जानु लाग्यो। यहाँबाट फौजीले हेरिरहेको छन्, फौजी हेर्नु तिमी, अब पालो दोषको हो होइन।
ल यता देखाउनु।
कठै जिन्दगी हाम्रो गाह्रो छ, चामल अटोमै लिने पैसा पनि नभइकन गाह्रो छ। यस्तै हो। अब यहाँदेखि उता जानुपर्ने हुन्छ। अनि यहाँ त्यतादेखि आएर माथि त्यो पुलदेखि पनि जान मिल्थ्यो यो पारी पारी साइडबाट होइन। अनि ठ्याक्कै मेरो यहाँ फोहोर लाग्यो नि त, त्यो भएर यतादेखि पखाल्नको लागि आएको। अझै यहाँदेखि लाग्छ त्यही 1-2-3 किलोमिटर जति छ टाढा। त्यही हो गाइस, गाह्रो छ। सुर्खेतको गर्मी फेरि अति बबाल। ल यहाँ चाहिँ अलि गाह्रो चाहिँ यहीँ छ होइन, सबभन्दा उताभन्दा नै गाह्रो चाहिँ यतातिर छ क्या, अलिकति धानको बिचमा जानुपर्ने हुन्छ होइन। अनि उता पारीतिर त झन् गाह्रो छ क्या, गाह्रो छ होइन। अघि हिलो त चाहिँ मैले ल्याएँ, अहिले दोस्तको पालो हो। यस्तो चिप्लो हुन्छ कि यो तलतिरको यो क्या, अनि यस्तो हिलोभित्र टेक्नुपर्छ फेरि। यहाँ त लड्यो भने पखालाले पानी पनि छैन, उता त खोला आउँथ्यो अहिले सहज हुन्थ्यो होइन, गाह्रो छ। लास्ट यहीँ छ कि अप्ठ्यारो, यस्तो छ हिलो तलतिर होइन।
ढिलो खाने ढिलो टिप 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 टिप
यिनीहरूका छोटा खुट्टा पुग्छ त नि। के हामी पनि टेक्ने हो?
हामी पनि भेट्छ
ए भ्याचङ हान्ने दाजु यस्तो छ यहाँ त पखाला पानी नै फेरि गाह्रो छ त जिन्दगीमा यार।
माथिबाट आयो जिन्दगी केटाहरू।
कि मलाई त हिलो नलागिकन आफ्नै तर सकिहाल्छ, गाह्रो छ। अब पखाले फेरि यही पानी हो। कोही नै के हामी यहाँ जानु लाग्छ। मैले गाइस अहिले चाहिँ हामी जस्ट होममा हो होइन। अनि यो चामलको बारेमा हल्का इन्फर्मेसन दिनुपर्दा यो चामल भनेको चाहिँ उता आर्मीको क्यान्टिनबाट निकालेको होइन। अनि त्यहाँ चाहिँ एकदम सस्तो पर्छ, त्यो भएर अनि म जानुभन्दा हिजो चाहिँ त्यो साथीले निकालेर चाहिँ उसको रुममा राखिदिएको थियो। अनि त्यहाँबाट चाहिँ बोकेर ल्याएको। त्यहाँदेखि अनि माथि लग्दाखेरि पनि बोकेर लाउनुपर्छ। अनि जुन हाइवे छ त्यहाँदेखि अटोमा राख्दा फेरि टाढै हुन्छ होइन। अनि जसो जे भए पनि त्यहाँदेखि माथि पनि बोकेर लाउनुपर्छ। त्यहाँ नजिकै चाहिँ रुममा त्यस्तो भनौँ न अटोहरू पाउँदैन, त्यो भएर चाहिँ त्यहाँबाट बोकेर ल्याएको। अनि जस्तो यसको प्राइस भनेको चाहिँ जम्मा 1500 मात्रै हो होइन। यसको बाहिर किन्दाखेरि चाहिँ महँगै पर्छ, 2000 2200सम्म पर्छ। अनि त्यहाँ आर्मी क्यान्टिनमा चाहिँ एकदम सस्तो हुन्छ क्या। त्यहाँ चाहिँ जस्ट हामीले नर्मल्ली चाहिँ जान मिल्दैन। अनि उसको दिदीहरूको उसको भेना छ नि त, त्यो भएर उसको दिदीहरूले लगेर गएको। जस्ट त्यहाँ चाहिँ एकदम दामी पाउँछ सस्तो सस्तोमा, त्यो भएर चाहिँ उतैबाट ल्याएको। हामीलाई चाहिँ यो बाहिर किन्नुभन्दा त्यहाँ किन्दा एकदम राम्रो हुन्छ नि त स्टुडेन्टहरूको लागि, त्यो भएर त्यहाँबाट ल्याएको। ल त्यही हो, बाँकी अगाडि हेरौँ ल। लगायत चाल चाहिँ घरिमा बेलुकाको 5:30 भएको छ होइन। अनि हामी चाहिँ कपाल काट्ने भनेर जानु लाग्यो। अनि अरू नेक्स्ट टाइम नेक्स्ट काम पनि गर्नु बाँकी छ। ल कपाल चाहिँ ओइल सेल ठुल्ठुलो देखिन्छ होइन। अब यसलाई चाहिँ हाल्नु पर्यो।
कपाल काट्छु भनेर कपाल काट्ने ठाउँसम्म त पुगेँ, तर कपाल काट्न मनै लागेन, अलिअलि मात्रै मिलाएँ। अब बेलुकाको 5:30 बजेतिर साथीको दिदी घर जान लागेको, छोड्नलाई रोडसम्म पुग्यौँ।
साइडमा कप्सको भ्यान आइकन रोकिरहेको छ। हामी चाहिँ यहाँ गाडीको पर्खाइमा छौँ टक्क लाएर। गाडी चाहिँ ऊ त्यहाँदेखि आउँछ होइन, गाडी चाहिँ उतादेखि आउँछ। अनि हाम्रो सामान चाहिँ यहाँ छ टक्क लाएर। अनि एउटा छाता चाहिँ यहाँ छ। अनि हामीलाई चाहिँ कप्सले हेरिरहेको छ, स्वाक लाग्यो क्या हो।
सबै काम गर्दा गर्दै राति भइसक्यो। अब हामी अर्को भ्लगमा भेट्नेछौँ, त्यतिन्जेलसम्म पर्खिबस्नु होला।